अलराइट गाइस, आज चाहिँ हामी कहाँ छौँ रे केही भाइ?
आज हामी संसद हल ठ्याक्कै हामीले चुनेका नेताको अगाडि छौँ। नेताकै अगाडि यति धेरै फोहोर हुन्छ, कुरै नगरौँ त्यहाँ। अनि अहिले हामी ग्लोभ्स मास्कहरू किन्दैछौँ र त्यसपछि यिनै मेडिकलहरू जो मेडिकलले फोहोर फ्याँक्छ तिनीहरूसँग जान्छौँ। अहिले हामी ग्लोभ्स र मास्क किनौँ। हामी यहाँ नजिकै छौँ अनि सायद अब के गर्नु, प्लास्टिक पेन्ट छैन, अब 50 केजीको गार्बेज ब्याग लिएर त्यसैबाट टिप्छौँ हामी र सम्भवतः नफ्याँकौँ भन्ने पनि अनुरोध गर्छौँ।
ओके,
यसलाई कसैलाई आक्षेप लाग्यो, कसैको भिडियो कैद भयो भने माफ गर्नुहोला। हामी कसैको व्यक्तिको बेइज्जत भन्दा पनि यहाँ देशको बेइज्जत भएकोले लागेका छौँ। यदि तपाईँ नेगेटिभ गाली गर्नुहुन्छ, कसैको बेइज्जत गरेर किन हिरो बनेको सोच्नुहुन्छ भने माफ गर्नुहोला।
अफकोर्स
फिल्मको सुटिङ गर्न आएको होइनौँ र नाटक एकदमै देशको बेइज्जत छ।
देश बचाउन लागिरहेको अवस्था हो गाइस, सो कम्प्रोमाइज गर्नु पर्यो एकदमै।
यो बेला सबै पोजिटिभ भइदिनु होला। एक व्यक्तिबाट 10 जना बदलिन्छन् भने यसमा लाग्नुपर्छ।
अफकोर्स,
अब हामी एकचोटि खोजौँ।
let's go.
यो हामी सपिङ गरौँ न।
ल
यहाँ 50 केजीको गार्बेज ब्याग, यो ऊ मिल्छ हाम्रो ग्लोभ्स र मास्क दिनु न।
ग्लोभ्स र मास्क
ग्लोभ्स र मास्क बट्टामा पर्दैन, हामी बडीमा पाँचवटा जोडी।
हामीलाई 5वटा जति गर्नु न।
छैन त जस्तो ग्लोभ्स त्यस्तोमा छैन।
होइन, हामीले गार्बेज ब्याग मागेको क्या, छैन?
हामीसँग ग्लोभ्स छ, ग्लोभ्स
ग्लोभ्स छ, ग्लोभ्स दिनुहोस्।
ग्लोभ्समा त बट्टै होइन।
बट्टाभन्दा पनि 5वटा लिने भनेको क्या, 5वटा जोडी क्या, 5 जोडी।
त्यो हामी कहाँ त त्यो हुन्छ, के अरे सर्जिकल मात्र हुन्छ, महँगो पर्छ, 40 रुपियाँ पर्छ, तर खुला छ होइन।
हजुर, हाम्रो फोहोरहरू उठाउनलाई, जे सफा गर्न।
त्यस्तो चाहियो भने 40 रुपियाँ पर्छ बियरको।
अर्को खाले सस्तोमा छैन,
सस्तो चाहिँ कति जाने हुन्छ?
10 जाने हुन्छ, 10
ए हो,
त्यहाँ हाम्रोमा भेट्छ, तपाईँकोमा ट्राई गर्नु,
त्यो छैन अरे।
अरू पनि होला नि त, होइन?
ट्राई गर्नु।
ल ल,
Thank you, thank you. 5 जोडी ग्लोभ्स दिनु न।
मास्क एक जोडी भयो, दुई जोडी भयो, एक जोडी, दुई जोडी,
50 केजीको गार्बेज ब्याग छ,
कति केजीको छ?
तिन जोडी,
गार्बेज ब्यागहरू छैन?
चार जोडी,
गार्बेज ब्यागै रहेनछ गाइस। भनेपछि मान्छेले कसरी फाल्छ त फोहोर? भनेपछि पसल पसलमा तपाईँहरूले गार्बेज ब्याग चाहिँ दिने गर्नु होला।
पाँचवटा जति मास्क दिनु है। अनि
ग्लोभ्स लगाइराखौँ हामी रेडी अवस्थामा हौँ।
रेडी अवस्थामा हुनु पर्यो। सही हो। अब हामी अपरेसन गर्दैछौँ गाइस, तर फोहोरको अपरेसन, फोहोरको।
भोलि पर्सि तपाईँ म पनि आउँछु दाइ नाइट क्याम्पेनमा भनेर कमेन्ट गऱ्यो भने हामी तपाईँलाई पनि बोलाउँछौँ।
स्योर, सबैजना तपाईँहरू पार्टिसिपेट हुन चाहनुहुन्छ भने प्लिज तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ।
भोलि।
Definitely will be in touch. हामी एउटा ठाउँमा एन्ड then will meet, अनि हामी सरसफाइ अभियानमा लाग्छौँ है त guys.
कति भयो हाम्रो?
Yes bro.
Thank you दाइ।
चाहिँ यो छ नि, यो यहाँनिर हजुरहरूको यो फोहोर फ्याँक्ने ठाउँ छ नि, यसलाई चाहिँ रोक्नु पऱ्यो क्या दादा।
ए कतिको भनेपछि
तपाईँहरूले पनि त्यही फ्याँक्नुहुन्छ, धेरैचोटि देखेको।
होइन, लिने मान्छे आउँदैन।
गाली गर्छ भन्यो भने।
अब आज हामी अपरेसन गर्छौँ यहाँ, कतिले गाली गर्दा रहेछन् होइन।
ल let's do it है।
अहिले यति छ है, पछि गाइस कति भेटिन्छ अहिले देख्छौँ। यहाँ हेर्नुहोस् दादा, लाइट देख्नुहुन्छ?
फोहोर
एकछिन ल, लाइट
पहिले यो भित्ता के हो थाहा भनिदिनुहोस् न तपाईँलाई। यो सिभिल हस्पिटलको भित्ता हो यो।
आमा, सिभिल हस्पिटल, जहाँ हस्पिटल छ।
सिभिल हस्पिटल है त, हस्पिटल छ
यहाँ हेर्नुहोस्, अहिले यति छ, पछि एकछिन देख्छौँ हामी यहाँ बढ्छौँ।
ओ my goodness.
अहिले यति छ, अहिले कति भरिन्छ अहिले एकछिनपछि गाइसले हेर्नुहुन्छ।
ल
भोलि पर्सि तपाईँहरू साथ दिनुहुन्छ, कमेन्टमा म आउँछु दाइ भनिदिनुहोस् मात्रै, अथवा आउन नसके पनि कमेन्ट गरिदिनुहोस्, ताकि यहाँनिरका फोहोर फ्याँक्ने बानेश्वर एनसिसी कलेजमा पढ्न जाँदाखेरि विद्यार्थीहरूले पनि यसमा आवाज उठाउनु हो कि नै। अब हामी तलसम्म पुगौँ।
हो,
यो गार्बेज
दाइ, यहाँ हेर्नु है, यहाँ हेर्नु है।
यो मेडिकल हो क्या, यो नाम नदेखाउँ होइन, यो हेर्नुहोस् विद्यालय हो क्या यो, विद्यालयको पेपर।
नाम नदेखाउँ, नाम नदेखाउँ। विद्यालयले फ्यालिरहेछ,
ओ my God, विद्यालयको पेपर के पाठ सिकाउँछन् यार, के
ल
हेर्नुहोस् है यहाँ साइडमा हेर्नुहोस् है।
पाठ सिकाउँछन्।
विद्यालयको
अब सबै विद्यालयको प्लस यो हस्पिटल हो दाइ, हस्पिटलको छेउमा हेर्नुहोस् त, अब यस्तो हुन्छ।
अब गाइस हेर्नुहोस् यहाँ, यहाँ
ल बर्बाद। बाजे, फोहोर यत्रो फाले रहेछ, कसले फाल्छ थाहा छ हजुरलाई?
सबैले फाल्छ, सबैले फाल्छ।
सबैले फाल्छ।
यो सांसद हल देखिन्छ, ऊ यताबाट हेर्नु त,
कस्तो बोर भयो त।
सांसद दल हेर्नुहोस् है साइडमा, साइडमा
नेता बस्ने घरहरू अलि जुम गरेर देखिन्छ।
ए जुम चाहिँ हुन्न यसको, यो फिक्स लेन्स हो क्या आज।
हेर्नुहोस् त।
सांसद कलेजको, यी कलेजको कार्ड क्या
ल हेर, यो कलेजबाट फालेको छ। कुन चाहिँ कलेजले फाले हो यो?
यो कार्ड छाप्ने हुँदैन, छाप्ने मान्छेले फ्यालेको हेर्नुहोस् है।
हेर्नुहोस् त। श्री महेन्द्र सेकेन्डरी स्कुल टाढी, मोरङको मान्छेले ल्याएर फ्याँकेको छ यार, मोरङको। यो एकाडेमिक
मोरङको मान्छेले काठमाडौँमा उठाएर फालिदिएको।
एकाडेमिक ट्रान्स सर्टिफिकेट
के को?
के पढेको भन्ने ल नाम नदेखाउँ होइन।
ओ
एकाडेमिक ट्रान्सक्रिप्ट यहाँ ल्याएर फ्याल्ने त्रिभुवन युनिभर्सिटी।
ल
यो चाहिँ हो यहाँ।
फोहोर भयो गाइस। सो हामीले जसरी भए पनि उल्याउनै पर्यो केबी, हामीले ठुलो गार्बेज ब्याग लिएर आउनु पर्यो।
भएन।
सो अनि हाम्रो ट्रकमै लगेर बरु यसलाई फालिदिउँ न कतै है।
हुन्छ दाइ, गार्बेज ब्याग त चाहियो दाइ।
एकजना हाम्रो साथीलाई फोन गर्छु म यहाँनिर रोकिरहेको भन्नलाई, किनभने फोहोर फ्याँक्नेलाई चाहिँ यहाँ रोक्नुपर्ने छ।
ल ओके,
त्यहाँनिर एकजना साथीहरूले राखिराख्नु पर्छ। हामी गार्बेज ब्याग हेर्न जान्छौँ यहाँ कहाँ भेटिन्छ यहाँनिर।
ब्याग गार्बेज ब्याग अलिक ठुलो ठुलो खालको ब्याग लिउँ न।
अब हामी यहाँ यस्तो ठाउँमा जाँदैछौँ, एकछिन है। हामी यस्तो ठाउँमा जाँदैछौँ अझै किन रेडी आउँछ।
त्यो लाइट बाल्नु पर्दैन, उयो त्यत्तिकै टिप्छ यसले। त्यो अफ गर्नु, ब्याट्री जोगाउनु पर्छ।
अनि हो फेसबुक लाइभ र अस्ति लाइभको कुरा गर्दाखेरि अस्ति याद आयो मलाई, अस्ति त्यहाँ पाइँदैन त्यहाँ, हामी अगाडि नै जाउँ।
आज हाम्रो लाइभ जाललाई ब्याट्री जोगाउनु पऱ्यो नि त। अनि म एकछिन यहाँ सोध्छु ल।
र अस्ति मलाई चाहिँ हाम्रो त्यो अस्तिको भ्लग हेरेर त्यो तिरकुनेको पुलको यतातिर चाहिँ एउटाले फोहोर उठाइदिनु भएको थियो। Thank you so much.
plastic बोतलहरू थियो।
अब हामी के गर्छौँ भने त्यहाँको पनि फोहोर उठाउने मान्छेले, अब हामी एनसिसी कलेजको गेटनिर आइरहेछौँ, तपाईँहरूले साथ दिनुहोस्।
ब्रो अब योभन्दा टाढा नजाउँ।
अगाडि खोजौँ न, त्यहाँनिर किन बसाउँछ, यहाँनिर नजिकै हो, त्यहाँ सही ठाउँमै राखेको छ।
ए हो,
त्यहाँनिर त्यो कलेजको छेउमा कति धेरै फोहोर हुन्छ क्या।
अच्छा ल केबी भाइ।
हामी कुर्नलाई चाहिँ तिनजना भाइहरू आयो। ल भाइहरूलाई welcome छ है, अहिले राति पनि आउनुहोस्।
यस ब्रो आइपुग्यो। ल नमस्ते नमस्ते नमस्ते, दामी।
ग्लोभ्स मास्क ग्लोभ्स छ।
ग्लोभ्स छ।
अनि यी दुईजना साथीहरूलाई चाहिँ हामी कहाँ राख्छौँ थाहा छ? त्यो टपमा राख्छौँ। हामी चाहिँ यहाँ गार्बेज ब्याग नमिलेर अहिले त हामी गार्बेज ब्याग नमिलेर खोज्न जाँदैछौँ।
ओके,
तिमीहरूले चाहिँ हामीलाई फोन गर्नु त्यहाँ कहिले फ्याँक्न लाग्यो भने है, फोहोर फ्याँक्न लाग्यो भने फोन गर्नु, अनि हामी दौडी दौडी यहाँ आउँछौँ
ओके, यस यस, राइट राइट राइट,
भाइ भने त्यही त मलाई कल आइरहेको थियो
है, होइन दादा?
हो नि हो, होइन।
त्यही गर्छौँ हामी, त्यही गर्छौँ।
त्यो फोर्स गर्न पाइनँ त्यो।
ल हुन्छ ब्रदर है, दुईजना राख्नुहोस्, ग्लोभ्स लगाइराख्नुहोस् तपाईँहरू दुईजना।
यो ग्लोभ्सहरू छ।
हामीलाई तुरुन्तै दाइकोमा फोन गर्नु है, लाइभ सक्छ।
रेडी राख्नु है त। ल आज को को समातिन्छ होइन?
हेरौँ
हेरौँ हेरौँ आज
हो
हामी जति टाढा पनि
भाइ भाइ
हो, सही हो।
दौडेर आउँछौँ, तपाईँहरूले फोन गर्नु है।
फोन गर्नु।
त्यहाँ अगाडि होइन त्यहाँ।
त्यहाँ अगाडि अलिकति फाली पनि सकेको छ त्यहाँ
दाइ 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 पनि फोन गरिहाल्नु।
ए हस्
है।
हामीले अर्को फालेको देखा त
थोरै छ त्यहाँ, थोरै छ।
जाउँ लिएर आऊँ, जाउँ हामी लिएर आउँ।
भाइ यो ल्याउ त।
हामी अलिकति आदरणीय दर्शकहरू हेर्नुहोस्, यो हो नेपालको सबैभन्दा बढी विद्यार्थीहरू पढ्ने गाउँलेको सहर काठमाडौँ, गाउँलेको कलेज एनसिसी। त्यो आउने बाटो हो यो। त्यहाँबाट कतिले शिक्षा दिन्छन्, त्यहाँबाट देशका कोही ठुला मुखिया पद भएका होलान्। हामी अहिले प्लास्टिक खोजिसकेपछि यो पुरै क्लिन अप गरेर जान्छौँ। यहाँ के लेखेको छ हेर्नुहोस् त, यहाँ पोस्ट फ्याँक्न सख्त मनाइ छ अरे, भनेको फोहोर हुनुहुन्न। तर यसैको तल हेर्नुहोस् फोहोरको हालत के छ,
ल हेर्नुहोस्, यो हेर्नुहोस् त, यो भनेको एउटा ट्र्याक हो।
आमा
यो ट्र्याकलाई पनि आएर यहाँ कसरी यसलाई युटिलाइज गर्दा हुन्थ्यो, नभए त्यो 100 हाम्रो कुनै लगाउने छैन नपाएकोहरूलाई त्यहाँ लगेर छोड्दा नि हुन्थ्यो नि, होइन र?
हेर्दै जाउँ न।
यहाँ
वास्तवमा हामी यो क्लिन अप गर्छौँ है अहिले।
ल
अहिले फोहोर हुँदा र नहुँदाको देखाउँदै हिँड्छौँ हामी अहिले।
ल, राइट राइट।
ब्याग एकचोटि हेर्नुहोस्, यहाँ पुरै गराउँदै जाउँ।
ल यस्तो अवस्था छ है गाइस यहाँको। ल यस्तो बाटोमा हामी प्राउड गर्दै हिँड्छौँ अझै। आमा नेपाली जस्तो प्राउड त कोही पनि छैन गाइस है।
हो एकदम एकदमै
हो,
हरेक कुरामा प्राउड फेरि।
हरेक कुरामा प्राउड अरे गोर्खालीको छोरो, सुन्दर स्वस्थ नेपाल अरे। के को सुन्दर नेपाल सबभन्दा बढी।
अनि के को सुन्दर नेपाल, प्राउड गर्नु पर्दैन हामीले।
अब को को हुनुहुन्छ यहाँ कमेन्टमा लेख्नुहोस्, एनसिसी कलेज पढ्ने म छु चेतन दाई भनेर कमेन्ट गर्नुहोस्। बिहान कसैले फ्याँक्यो भने हामीलाई मेन्सन गर्नुहोस्, हामीले हेर्न सक्छौँ।
यस मेन्सन गर्नु होला, डेफिनेटली ट्याग अस।
यो पनि हेर्नुहोस् दादा, हेर्नुहोस् ठ्याक्कै कलेज गेट आउँदैछ।
ल हेर
फोहोर रहित सुन्दर, फोहोर रहित
अनि
भोलि बिहान उठ्ने के छ भाइ, एउटा यस्तो म्यासेज देखाउँदैछौँ, आज हामी फोहोर उठाउँदैछौँ।
सुन्दर देश।
यो भिडियो आम नागरिकसम्म पुगाएर भोलि यही कलेजमा आउँदै गर्दा हाम्रो भिडियो दिमागमा बसोस्, ओहो राति केपी भाइ र चेतन दाई आउने हुन् कि भन्ने दिमागमा बसोस्।
ये
फेरि पनि भन्न चाहन्छु आदरणीय दर्शकवृन्द, कोही यो लाइभमा हाम्रो यो भिडियोमा सफा गर्दै गर्दै कसले फ्याँकेको देखेमा हामी हृदयदेखि क्षमा प्रार्थना गर्न चाहन्छौँ। उसको कुनै पनि व्यक्तिगत छवि बिगार्न खोजेकै होइन।
राइट होइन, राइट,
मान्छेले देशको छवि बिगार्छ भने, उसको अनुहार आउँछ भने हामी हृदयदेखि क्षमा प्रार्थी छौँ है।
एकदम क्षमा प्रार्थी छौँ। हो।
यो यहाँ हेर्नुहोस् है, फोहोर
ताकि पछि हामीलाई नभन्नुहोस् कि अर्काको बेइज्जत गर्नलाई लाइभ गरेको नभन्नुहोस्।
यो के हो? यो मकैको दिदीको पोख्रा।
यो
यो दिदीको बोक्रालाई भोलि बिहान कसैले भनिदियोस् है, दिदी राति ल्याएर यहाँ नफ्याँक्नुहोस् भनेर।
अनि त
हेर्नुहोस् त यो,
मात्रै व्यवस्थित ठाउँमा लगेर फाल्न पर्छ है यसलाई दिदीले।
यो दिदीले यत्तिकै
ओहो न, यो नरिवल, यो मकै नै रहेछ। ला मकै नै यहीँ छोड्नु भएको रहेछ।
ए यो बिचरा कसैले नलगोस्, भोलि आएर मकै पोल्ने होला यहाँ फेरि।
हो हो हो,
कस्तो है, मकै किन छोडेको होला?
अब यो त लगिदिइहाल्छन् नि यार
यसलाई यसो गरिदिउँ, लुकाइदिउँ,
है।
मकै बचोस् क्या, माथि त फोहोर सोध्छ नि।
हो हो हो
अलि चोरले नबोलाउँ है, कसैले चोर्ला।
हो एकदमै एकदमै।
यसो राख्ने है, फोहोरै हो जस्तो भनेर होइन।
हो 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 भित्र कोचारिदिनु, ल उता
ल ठिक छ भाइ,
यसो गर्नु, दिदी गयो
भित्र कोचारिदिनु।
ल यति ठिक छ
2 रुपियाँ कमाउनलाई लाग्यो मान्छे होइन।
हो त हो,
ल
ल ठिक छ, एकदम गुड।
ल ल जाउँ।
हेर्नु त यो फोहोर,
यहाँ लेखेको छ है शिक्षाको ठाउँ डाँडा।
हेर्नु त यो नेपाल कमर्स क्याम्पस शिक्षा
यहाँ तल हेर्नुहोस्, तल फ्लोरको हालत जीर्ण अवस्था।
नेपालकै यो।
आमाम, ल
यहाँका नेताहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि यो ठाउँलाई अब तपाईँ हामी मिलेर बनाउनु पर्छ।
यस, एकदमै
आउनुहोस् आम नागरिकहरू, तपाईँको तातो रगतको कमेन्टमा लेख्नुहोस्। हामी जाग्ने बेला भएको छ। जब देशलाई जागिँदैन तब देश बन्नेवाला छैन।
ट्रु।
हामी गार्बेज खोज्दैछौँ र त्यहाँ साइलेन्ट मोडमा नराख्नुहोस् है, भाइहरूको फोन आउला, दौडिनु पर्नेछ कसैले फोहोर फ्याँक्यो भने।
यस, अँ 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 अँ
ए छैन छैन छैन,
मूलगेट के हालत, शौचालय जाने हामी शौचालय गएर गेटमै,
ल हेर, पानी खायौँ तर बोतल त्यतिकै फाल्यौँ है।
यहाँ मूल गेटमै हेरौँ है,
अनि
हेर्नुहोस् यो अब मेन गेटमा यस्तो फोहोर, हेर्नुहोस् त यो व्यवस्थापन छैन, ढल निकास,
ल ढल
डेङ्गु लाग्छ, डेङ्गु
डेङ्गु डेङ्गु डेङ्गु
पनि निकास छैन।
बिहान उठ्दै गर्दा डेङ्गु लाग्न सक्छ है।
डेङ्गु लाग्छ हेर्नुहोस् अब।
अन्त कलेजमा के पढ्छन् मान्छेले?
यो माथि हेर्नुहोस् न, यहाँ रक्तदान जीवनदान, यही रगतमा गएर यो नालीको लामखुट्टेले टोक्यो भने यही
ओ my God.
यहीँ देखाइदिउँ।
रगतलाई डेङ्गु लाग्न सक्छ है।
ओ ल
बिहानै उठेर गाउँबाट आएको छोराछोरी जो आफ्नो भविष्य बनाउनु छ, बिहानै कलेजको बाहिर यो डेङ्गु लाग्यो भने के हालत होला।
हो। अनि बिचराहरूले पढ्नलाई यत्रो खर्च गरेर आएको हुन्छ, पढ्न आएको कि डेङ्गु लगाउन आएको त?
एकदमै।
अनि सरकारले डेङ्गुको लागि के गर्यो भन्दा अभियान सुरु गर्यो, तर अभियान सुरु गर्नुभन्दा त यो क्लिन गरिदिएको भए कति राम्रो हुन्थ्यो होला होइन त
अहिले यो पनि जाने बाटो बनाइदिउँला है हामी। अहिले
अन्त कति बेटर हुन्थ्यो।
दाइ?
अफकोर्स
यो क्लिक गर्ने हामी
कलेज चाहिँ यहाँभित्र छ। वासरुम कता रहेछ यता?
ल जाउँ यता यता।
यही बाटोबाट हो दादा। म पहिले पढेको स्टुडेन्ट, म विद्यार्थी नै हो।
यतै हो टोइलेट? ए यहाँको? ए नाइस नाइस। ओ के हो त्यो? ल बर्बाद,
यहाँ त जलाइदो रहेछ त।
के हो यो?
बर्बाद भयो त है
यस्तो पनि यसरी पनि हुन्छ?
ल यो त एनसिसी कलेजमा के पढ्छन् होला हो विद्यार्थीहरू, यसले त पढ्नु पर्छ त।
हेर त, यसरी जलाउने हो र?
है। ल प्लास्टिक पनि जलाइदिएका छन्।
यो मात्रै होइन, हेर्नु त खानेकुराहरू सब जलाएको छ।
ल
ल यी हुँदा हुँदा यो टेस्ट हुन्छ नि ल्याबमा, सब जलाएको छ क्या।
अँ ल्याब टेस्टहरूको। ओह
यो हेर्नुहोस् त, यो ओहो, एकछिन क्यान्टिनवाला साथीलाई सोधौँ,
अनि क्यान्टिनको फोहोर, क्यान्टिन
है।
पिसा भएपछि फेरौँला, पहिला क्यान्टिनवाला जाउँ।
अँ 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 ल ल
यत्रो जलाएको छ। र फेरि अनुरोध गर्न चाहन्छु आदरणीय दर्शकबिनहरू, हामीले कलेज हो, सरकारी कलेज हो, कुनै पनि निकायलाई गाली गर्न खोजेका छैनौँ।
हो हो अह
विद्यार्थीहरू जागरुक हुनुपर्छ। एनसिसीमा पढ्ने कतिजना हुनुहुन्छ, म कुनै बेला एनसिसीमै पढ्थेँ तर अहिले म त्यहाँ छैन।
हो
तर म आशा गर्न चाहन्छु यो मेरो ठाउँ हो, गाउँलेको सपना बनेको एनसिसी कलेजभित्र यसरी जलाउँदै गर्दा कति विद्यार्थीलाई रोग लाग्न सक्छ। त्यसैले आउनुहोस्, यो क्याम्पेन भोलि यो भिडियोले सम्भवतः प्रशासनले यो भिडियोलाई सेयर गरेर प्रशासनले सफा गरोस्।
ओहो अँ
भोलिको म्याद दिन्छौँ, यो भिडियो हालिसकेपछि एक दिनको म्याद दिन्छौँ।
प्लिज प्लिज अँ हो।
आम नागरिकले कमेन्ट गरिदिनुहोस्, सम्बन्धित निकायले हेरोस्, एनसिसी कलेजको स्टुडेन्टले हेरोस् र कमेन्टमा म एनसिसीको स्टुडेन्ट दाइ प्लिज म आउँछु भन्नुहोस्।
अनि
हामी 5जना भए पनि एक्लै लागेर सफा गर्छौँ, तर एक दिनको म्याद दिन्छौँ।
गर्छौँ।
त्यहाँ फोहोर फ्यालेर बोलाइ बोलाइ फोन गरेर
हो हो, एकछिन एकछिन एकछिन। ल गाइज, हामी टोइलेटमा छिरेको यो हालत छ है टोइलेटको।
माथि हेर्नुहोस् न,
ओ my goodness, ल यो के हो यो? ए ल ल ल, फोन आयो अरे, फोन आयो। ल जाउँ जाउँ, ल ल ल ल ल ल।
दौडी दौडी दौडी
एकदमै डेन्जर क्रिटिकल भयो।
ए हो, बर्बाद। Let's go.
ल दाइ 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 दाइ।
So sorry guys, मेरो क्यामेरा हल्लेकोमा, तर अब यस्तो समय नै यस्तो छ होइन, अलिअलि भइरहेछ तर ठिक छ।
तपाईँलाई धेरै गाह्रो भयो, हेबिट थिएन नि त
अनि त हेर मेरो देशको हालत यस्तो खट्टो मैलो है।
गर्नुपर्ने।
अन्त
दुई पाइला हिँड्यो भने धुलोको बाफले भनेको पनि नमान्ने कि
फोन आएको छ, फोन आएको छ, फोन।
भन्ने बेला चाहिँ नेतालाई गाली गर्छ यिनीहरू, अनि आफै चाहिँ झगडा गर्छ क्या, त्यस विकास हुन्छ।
अनि हो त समातिरहेछ क्या, समातिरहेछ।
खालिहाल्नु।
रोक्नुभन्दा पनि
यो त्यहाँ पनि टोकरी पनि आउनुभएको थियो?
अलिकति।
ओ my God दाइ, तपाईँले यो फाल्न सक्नु भएन, यो आलु पनि फालिदिनुहोस् न त्यसो भए।
आलु नफाल्ने,
आलु नफाल्ने, त्यो फोहोर फ्याँक्ने होइन, आलु पनि
आलुलाई छोडेर
ल दाइले फालिदिनु भयो।
फ्याँकिदिनुहोस् न।
परेको
ल
दाइ आलु पनि फ्याँकिदिनुहोस् क्या, हो कि नै?
रोक्नुभन्दा भन्दै अब त्यो
अनि आलु चाहिँ नफाल्ने,
आलु चाहिँ नफ्याँक्ने, फोहोर फ्याँक्ने,
यति आइपुग्यो
फोहोर चाहिँ फालिदिने।
आलु फ्याँक्ने।
भाइले रोक्नुभन्दा तपाईँको मनमा
यो पनि सम्पत्ति हो दाइ, फोहोर पनि सम्पत्ति हो। हेर्नुहोस्, यो नेता बस्ने घर यो होइन। यस हाम्रो अभियानलाई साथ दिनलाई हजुरले त्यो फोहोर टिपेर लिएर जानु पर्यो।
पहिले भर्खर उ त्यो अङ्कलले पनि फिर्ता लग्नु भएको छ, ग्लोभ्स हामी प्रोभाइड गर्छौँ कि दाइ।
आलुलाई छोड्यो न
अहिलेको लागि कसरी अहिले छोड्यो भने भोलि पनि कसरी अहिले भन्नु?
भोलि फालिदिनु म भोलि
अब हेर्नु, हजुरलाई छोड्ने बित्तिकै उ त्यो अङ्कलले हामीलाई के भन्छ होला भन्नु त?
नै नै
फालिदिने कि आलुबाट मैले मन गर्न आएको कि त्यो
नै नै
होइन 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 दाइ,
कहाँबाट आउनुभएको हजुर?
आजबाटै हामी सुरु गरौँ, भोलि नगर्नु दाइ, भोलि नगर्नु, आजबाटै गरौँ,
होइन भोलि भन्दा भन्दै
आजबाटै
आजबाटै गरौँ दाइ, आज र अहिलेबाटै गरौँ।
होइन होइन दाइ, कहाँ छोड्ने दादा?
अङ्कल यो ग्लोभ्स लाउनु अनि त्यो
आज छोड्नु भनेर कहिले कति दिन छोड्ने दादा?
5 मिनट
कति दिन छोड्ने हामी? तपाईँ आलु फाल्न सक्नुभयो? तपाईँले आलु फ्याँक्नुहोस् न, सुन्नुहोस् न दाइ, हजुरले आलु फ्याँकिदिनुहोस्।
माथिको मात्रै हो, ऊ मात्रै हो क्या, पराल मात्रै हो।
होइन, हजुरले आलु फ्याँकिदिनुहोस्। सक्नुहुन्छ आलु?
फिर्ता लग्नु।
आलु फ्याँक्न सक्नुहुन्छ हजुर? आलु कसरी छोड्ने आज हजुर भन्नुहोस् त, कसरी छोड्ने?
भोलि यही कुराले गरेर हजुरले आफ्नो बच्चा बच्चीलाई पढाउन त हाल्नुभयो होला होइन, पढाउन हाल्नु भएको होला।
अनि
उनीहरूलाई के सिकाउन पठाउनुहुन्छ हजुरले भन्दाखेरि, बाबु जताततै फोहोर फाल्न हुन्न, पढेर ठुलो मान्छे हुनुपर्छ। ठुलो मान्छे सानो काम गरेर हुन्छ क्या दाइ, ठुलो मन्त्री भनेर ठुलो काम हुँदैन। देख्नुभयो, नत्र त हाम्रो देश कस्तो ठुलो हुन्थ्यो होइन, मन्त्रीहरूले गर्दा हो कि होइन भन्नु त।
अनि
त्यसो गरौँ, यो फोहोर लगेर हजुरले आफूसँग लिएर जानुहोस्, अनि त्यहाँबाट आज गएर बच्चालाई पनि भन्नुहोस् कि बाबु जताततै चक्लेटको फोहोर नफाल्नु है भनेर, होइन त?
जानुहोस्। हो हो,
अनि मात्रै हाम्रो आउने पिँढीहरूले, हाम्रो बालबच्चाले सिक्नेछन् है।
चेन्ज हुन्छ दाइ, चेन्ज हुन्छ। अनि कसरी देश बनाउने, कसरी चेतना दिने हामीले, कसरी म्यासेज दिने?
अनि त हामीले देशलाई अनि ल विचार गर्नुहोस् तपाईँ आज नै
आज
ल ल अङ्कल आउनु आफ्नो
ल परालै भए पनि लानुहोस् न, आउनुहोस् त।
सांसद हल अगाडि त्यो फोहोरको बिगबिगी देख्न सक्छौँ र उहाँलाई एकछिन कति हो तपाईँले फ्याँक्नु भयो?
हो यति मात्रै रहेछ,
ल उहाँले
नरिसाइकन दाइ, तपाईँ सुरुबाट
तपाईँ।
सक्रियता बढ्दै जाओस्। 269 जना हुनुहुन्छ। यसको विस्तृत जानकारी युट्युबमा चेतन भ्लग्सलाई तपाईँले हेर्न सक्नुहुन्छ। आज चेतन दाई पनि यहाँ आउनुभएको छ, उहाँलाई सबै डिटेलहरू जान्न सक्नुहुन्छ। र आज फेरि हामी पुगेका छौँ। चेतन दाई, तपाईँलाई स्वागत छ लाइभको पहिलो चरणमै। हामी 300 जनाको नजिकमा छौँ।
Wow, thank you, thank you so much.
सबैलाई स्वागत भन्न चाहन्छु, सबैलाई नमस्कार र भन्ने काम भनिदिनु होला।
एकदमै एकदमै नमस्कार, thank you so much. हामीले यो चेतना तपाईँहरूसँग पुर्याउन खोजिरहेको छौँ यो भिडियोद्वारा। तपाईँहरूले एकदम लाइक, यसलाई सेयर गर्नुहुन्छ, तुरुन्तै सेयर गर्नुहुन्छ ताकि मान्छेहरूले
आशा गरौँ आज पहिलो दिनको काठमाडौँ भ्यालीको रात्रि क्याम्पेन हो। 333 जना हुनुहुन्छ, 333को 333सम्म फोहोर परोस् र यी नेतासम्म फोहोर पुगोस् जसले यहाँ बसेर चाहिँ देशको बारेमा सोच्ने गर्छ।
यस
333 मध्ये विशाल पुन्जीले वाउ दामी, रिसिङको राइजीले गुड जब र के के भयो, कस्तो कस्तो अप्ठ्यारो भयो।
यस दामी दामी दामी
साँझ भोलि पर्सि तपाईँले युट्युबमा चेतन भ्लग्स 4,50,000 सब्सक्राइब भएकोमा तपाईँले हेर्न सक्नुहुन्छ।
4,50,000।
तर त्योभन्दा बढी कमेन्ट तपाईँहरूको फेसबुक पेजमा लाइभ भइरहेको छ। हामी आशा गर्न चाहन्छौँ, तपाईँहरू सबैलाई welcome गर्न चाहन्छु।
यस,
पहिलो कमेन्ट तपाईँको धीरज खड्का, नमस्ते चेतन दाई भन्दै हुनुहुन्छ तपाईँलाई।
यसलाई सेयर गर्नु, सकेसम्म सेयर गर्नुहोस्। Thank you brother, thank you. हामीले यो कन्टेन्टलाई लगेर हाम्रो भोलि युट्युबमा पनि हाल्छौँ ताकि भोलि सबै सामु यो कुरा पुगोस् र मान्छेहरू जागुन् कि आफ्नो घर सफा होइन कि भित्र मात्रै सफा होइन कि बाहिर पनि सफा हुनु पर्यो, अनि मात्रै हामी सफा हुन्छौँ होइन।
एकदमै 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 आज हामी एकदमै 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 तपाईँहरू आउन चाहनुहुन्छ भने एनसिसी कलेजको अगाडि लाइभ चालु गर्दै गर्नु होला। एनसिसी कलेजको अगाडि सिभिल हस्पिटल नजिक आउनुहोस्।
आउनुहोस्।
अहिले हामीले सकेनौँ है, आज चाहिँ यहाँ उही अघि त यति थिएन त,
अब यत्रो फेरि भइसकेको छ, mind blowing, mind blowing guys.
यत्रो धेरै
यो यत्रो धेरै फोहोर भइसकेको रहेछ।
कहाँ गए हाम्रा साथीहरू? भाइ भाइ भाइ
एकछिनमा हामी एउटा यसलाई बोक्ने एउटा भाँडो किन्न गइरहेका थियौँ, त्यो अवधिमा यत्रो फोहोर भइसक्यो भनेपछि उठाउने प्याकेज पाइरहेको छैन हामीले चाहिँ।
यो खबर पुग्छ, पुग्छ, यो खबर पुग्छ। 333 जना मध्ये सबैको सक्रियता छ। 300को 300 लाइक गर्नुभएको होला र यो पेजलाई आम नागरिकसम्म पुगाउनु भएको होला।
ल हेर, ल साग,
लाइभ क्याम्पेन साग चाहिँदाखेरि यो अमृत, नचाहिँदाखेरि यो चाहिँ विष, चाहिँदाखेरि यो सागबाट नै जीवन चलाउन सकिन्छ, नचाहिँदाखेरि यो अमृत। यसो गरौँ, सडकमा कहीँ गाई भेटिन सक्छन्, एउटा थैलीमा यो साग लिएर हामी सडकमा भएका गाई गोरुहरूलाई लागौँला।
हजुर यो हाम्रै गाडीमा लिएर जाउँ है।
भाइ हाम्रै गाडीमा, चेतन दाइको गाडीमा ल्याऊ, थैली लिएर आऊ एउटा।
थैली लिएर आऊ त बाबु।
यो ओ my God, telephone हेर्न सक्नुहुन्छ। यो टेलिफोन चाहिँदाखेरि यो टेलिफोन आवश्यकता, नचाहिँदाखेरि यो टेलिफोनको त्यो कसले ल्याएर आयो?
कति युज भयो, यत्रो फोन छ त यो होइन, यो फोन
अर्को पनि फोन छ। ओ my गड, अर्को, ओ my गड, अर्को पनि फोन छ, अर्को क्यालकुलेटर छ, अर्को पनि फोन छ।
ए प्रभु, यो कतिवटा फोन, ओए क्यालकुलेटर,
यहाँ हेर्नुहोस्, ल्यापटप छ। चाहिँदाखेरि यो भाँडो, यी विज्ञहरू।
ओहो
ओ my God, एकछिन तपाईँ हेर्नुहोस् त यो अझ यहाँ माउस रहेछ।
लु लु
ओ my God, मलाई ग्लोभ्स दिनुहोस् त, मेरो हात काटिन सक्छ।
है यो ला
400 500 जना हुनुहुन्छ। म आशा गर्न चाहन्छु 500को
यहाँ सफा गरौँ। ल ब्लेड देऊ, ए ऊ देऊ,
भाइ ग्लोभ्स लगाइदेऊ,
500ले सेयर गरेर यहाँका नागरिकसम्म खबर पुगाउँ।
ग्लोभ्स लगाइदेऊ,
हामी एक्लो छौँ अहिले, हामी एक्लो छौँ आदरणीय दर्शकबिनहरू, हामी एक्लो छौँ।
ग्लोभ्स लगाइदेऊ।
हामीलाई माया गर्ने मान्छे कमै छन्, हाम्रो फेसबुक पेजमा लाइक गर्ने मान्छे कमै छन्, हाम्रो पेजलाई लाइक गर्ने कमै छन्, हाम्रो पेजलाई
यो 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 दाइ यो चाहिने होइन, हेर्नुहोस्
ल हेर म यस्तो ठाउँमा उभिरहेको छु।
मेसेज गर्ने कमै छन्, टेलिफोन कमै छन्।
ल हेर्नु गाइस,
ए ल ल हेर्नु
यी टेलिफोनसम्म खबर पुगोस्, यो
यस्तो ठाउँमा।
कस्तो ठाउँ छ हेर्नु, यो हेर्नुहोस्, यो हेर्नुहोस्,
टेलिफोनसम्म खबर पुगोस् जसले यो ल्याएको छ। हामी यसलाई लिन्छौँ, कबाडमा बेचेर हामी ग्लोभ्स किनौँला है दाइ, कबाडमा बेचेर हामी ग्लोभ्स किनौँला यसको।
राइट राइट राइट, कबाडमै बेचौँ बरु। हो हो,
र यी नागरिक जसले टेलिफोन चाहिँदाखेरि लग्यो, अहिले फ्याँक्यो, उहाँसम्म यो खबर पुग्छ।
ल हेर, यो तार मलाई कति इम्पोर्टेन्ट छ यो तार।
हुनुहुन्छ। ओ यो लिजाउँ है, यो लगाउँ, यो लगाउँ, यो लगाउँ।
ओ ल हेर्नु त, यो माउस पनि स्योर चल्छ होला।
हेर्दा पीडा लाग्छ, तनाव हुन्छ, टेन्सन हुन्छ।
ल
आम नागरिकहरू सुतेका छैनन्, तर देशका नागरिकहरू भने अझै व्यस्त छन्।
ल यो हालौँ, हाम्रो गाडी पछाडि हालौँ यो।
विमल भूषालजीले राम्रो काम, जीवनजीले गुड जब कता हो दादा भन्नुहुन्छ।
ल गाडी पछाडि हाल्नु।
हामी सिभिल लिएर पुग्छौँ, यो काम सिभिल हस्पिटल लिएर कोही आउन चाहनुहुन्छ भने आइदिनुहोस्, सेयर गर्न चाहनुहुन्छ भने सेयर गरिदिनुहोस् भन्न चाहन्छौँ।
ल ग्लोभ लगाइदिउँ। ल
र अहिले 600 जना हुनुहुन्छ, म 600 जनालाई स्वागत गर्न चाहन्छु हाम्रो फेसबुक पेजमा।
यो पुरै हाल्ने होइन?
700 जना हुनुहुन्छ दाइ, 700 जनालाई के भन्न चाहनुहुन्छ?
वाउ, तपाईँहरूले एकदमै यो सेयर गर्नु पर्यो, किनकि यतिखेर हामी 5 दाजुभाइ चाहिँ यहाँ खटिरहेका छौँ।
हजुर
हामीलाई अझै पनि मान्छे चाहिएको आवश्यकता छ, किन भन्दाखेरि गर्न खोजेको कुरा सफल हुन सकिरहेको छैन।
छैन, हामी तल ऊ किन्न गइरहेका थियौँ, यहाँ फोहोर फ्याँकिहाले।
अब फाँकिहाले हामी दौडिँदा दौडिँदा
हामीलाई 4-5 जना अझै चाहिएको छ, यहाँ 4-5 जना अझै चाहिएको छ।
अझै चाहिएको छ।
तपाईँको रेगुलर कमेन्ट 1000 कमेन्ट एकैछिनमा आयो भने सायद रिकमेन्डेसन हुनसक्छ र रिकमेन्डेसन भएर यो यहाँका मान्छेहरू पुग्न सक्छ।
यस,
900का 900ले कमेन्टको अप्सनको छेउमा सेयर गरिदिनुहोस् अथवा लाइक गरिदिनुहोस् र रिकमेन्डेसन पुगेर यहाँका सांसद यहाँबाट जितेका छन् नि सांसद सकेसम्म बालुवाटारसम्म पुग्यो।
एकदमै हो हो हो
500 951 हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, कति दिन हामी लाइभ गर्ने, कति दिन भिडियो खिच्ने? ए बाबा, हामीलाई त कतिले भाइरल हुन आयो भन्छन्, तर पेज हेरेर आएका मान्छेलाई थाहा हुन सक्छ यहाँ कतितिर अप्ठ्यारो भयो, हामी कुन कुन कलेजमा गयौँ।
भन्छन्, अफकोर्स, त्यही त।
म फेरि भन्न चाहन्छु, सबै डिटेल चेतन भ्लग्स युट्युबमा आउनेछ।
हजुर,
1000ले हेर्दै हुनुहुन्छ। म फेरि अनुरोध गर्न चाहन्छु, कोही नजिकै हुनुहुन्छ भने हे प्रभु आइदिनुहोस् तपाईँहरू, हामीलाई एक्लोपन भएको छ अहिले, यहाँ मान्छेको कमी छ। हे भगवान्, मान्छेको कमी छ। म नेतालाई नै भन्न चाहन्छु, यहाँ नजिकैका नेता कोही हुनुहुन्छ भने हे भगवान्, हे प्रभु, हे अल्लाह, तपाईँहरू यहाँ नजिकै आउनुहुन्छ भने सहयोग गरिदिनुहोस्। हामी कति दिन दौडिने, 1000ले कति दिन सेयर गर्ने, 1000ले कति दिन कमेन्ट गर्ने, चेतन दाई कति दिन हिँड्ने, अनि यहाँका मान्छेले कति दिन फोहोर फाल्न छोड्ने।
अनि त्यही त भनेको,
सोभरेनले खनिलजीले गुड्छ भन्दै हुनुहुन्छ, के भएको हो, किन किन भर्खर हेर्दैछु भन्दै हुनुहुन्छ, भर्खर हेर्दै हुनुहुन्छ। एकचोटि पेज खोल्नुहोस्, यहाँ फोहोर फ्याँक्नेको भिड भयो र फोहोर फ्याँक्ने हामी एक्लैले सक्न थालेनौँ, सबैको साथ मिल्यो भने मात्र सकिने भयो, तपाईँको कमेन्ट मिल्यो भने सकिने भयो। हाम्रो पेजलाई अझै मेसेज गर्ने भए।
यो त गाडीमै हालेर लानु पर्यो यो साग।
यो सागहरू गाडीमा हालौँ, यो हेर्नुहोस् आदरणीय दर्शक, यो ग्लोभ्स राखौँ त हामी,
ल
यो हेर्नुहोस् त, यो यो यो
ग्लोभ्स हेर्नुहोस्,
होइन, ग्लोभ्स लगाऊ, केपी केपी ग्लोभ्स लगाऊ।
ग्लोभ्स ल्याउँ त मलाई ग्लोभ्स दिनु त, मलाई घडीले के सिकाउँछ यिनीहरूलाई, के पढ्छन् यी मान्छेहरू?
ल
म आशा गर्न चाहन्छु घडीमा आउनु।
जसको त महत्त्व धेरै छ।
म आएँ कुन ठाउँ भन्नुहुन्छ पाठक खतिजीले।
सुविधा नगर बचत तथा ऋण सहकारीले
हामी ठ्याक्कै सिभिल हस्पिटलको छेउमा छौँ, हामी
सहकारी संस्था
फालेको रहेछ।
लाइभमा छौँ अहिले दाइ। अहिले
नयाँ बालुवा।
ओहो वाउ,
1200ले लाइभ हेर्दै हुनुहुन्छ, सकेसम्म सेयर पनि भएको होला, 1200को 1200ले लाइक गर्नुभएको छ कि छैन?
हेर्नुहोस् त, यो हेर्नुहोस्, हेर्नुहोस्।
एकजना आउने भन्दै हुनुहुन्छ चेतन दाइ, हामीलाई साथ दिनेलाई एकजना आउँदै हुनुहुन्छ।
प्लिज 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 आउनुहोस्, तपाईँको एकदम आवश्यकता छ।
चेतन बोरो दाइ देखेर खुसी लाग्यो, गुड जब भाइ भन्दै हुनुहुन्छ, तपाईँलाई देखेर धेरै गुड जब भाइ कतारबाट हेर्दै हुनुहुन्छ दाइ, तपाईँलाई साथ दिनका लागि।
Wow, thank you so much, thank you. तपाईँहरूले सेयर गर्नु होला यो कुरालाई। Wow, thank you so much. हाम्रो सबै दाजुभाइसम्म यो कुरा पुगोस् र उहाँहरूले जानुन् कि हाम्रो देश कति फोहोर भइसक्यो, हामीले कति यसलाई सफा गर्नुपर्ने आवश्यक छ।
हजुर
हाम्रो ठुलो कुर्सीमा बसेकाहरूले गर्ने गरेनन्, अब हामी आफै लाग्नुपर्ने अवस्था भइरहेको छ।
माफ गरिदिनु होला।
हामीले काम पनि गर्नु परिरहेको छ।
म एउटाको यो पुर्जी क्या खोजौँ न, कसको नाममा रहेछ, फोन गरौँला कि।
यो सहकारी संस्थाको नाममा रहेछ,
तर यो ल्यान्डलाइन छ, फेरि
यहाँ सिममा यो
ल्यान्डलाइन छ है,
ल्यान्डलाइन छ, अहिले त अफ हुन्छ होला।
सहकारीकै हो, सहकारीकै हो यो।
सहकारी।
सहकारीकै हो पुरा,
रिडी रिडी
कुन ठाउँमा हो भाइ, आउँदैछु भन्दै हुनुहुन्छ।
सहकारीकै हो यो, सहकारी। यो सुविधा नगर तपाईँ
यो सुविधा नगर म पनि आएँ भाइ भन्नुहुन्छ, आउनुहोस् आउनुहोस्, वेलकममा सन्तोष भाइ हुनुहुन्छ।
सिभिल हस्पिटल अगाडि जस्ट
सिभिल हस्पिटलको छेउमा छौँ हामी,
1200ले एक एक
साइडमा।
होइन?
खबर पुग्नुहुनेछ, सन्तोष भाइले एक एकजनालाई पुग्नुहुन्छ।
दाइ तपाईँ के गर्न लाग्नु भएको छ?
हाम्रो पेजलाई लाइक गर्नुभएको, नोटिफिकेसन अन गर्नुभएको।
हजुर के
तपाईँले के गर्न लाग्नु भएको छ? त्यतिकै हामीलाई सहयोग गर्नुहुन्छ तपाईँले?
ठिक
सहयोग गर्नुहुन्छ यो फोहोर उठाउनलाई?
I am your team हुनुहुन्छ, thank you so much brother. म आएँ भन्दै हुनुहुन्छ, टाढा सो सरी भन्नुहुन्छ, केही छैन, खबर पुग्नुहोस्।
हामी तपाईँलाई ग्लोभ दिन्छौँ, मास्क दिन्छौँ, होइन? कि तपाईँ गुरुजी हो,
मोबाइल
होइन, म मेडिकल।
ट्याक्सी चलाउने मान्छे हो? ए मेडिकलको हो?
आइहाल्यो, आइपुग्यो दाइ।
हेर्नुहोस् त, फोहोर यसरी फालिरहेको अवस्था रहेछ, होइन?
कति सामान
हामीले नै देश बनाएन भने कसले बनाउँछ? त्यो फोहोर उठाउने मान्छे भोलि आउँछ? यो आउँछ? कति बजी आउँछ? ल यो एकदमै अव्यवस्थित अवस्थामा रहेको कारणले गर्दाखेरि हस्पिटलमा बस्ने व्यक्तिहरूलाई नराम्रो हुन्छ, रोग लाग्छ, होइन र? यो कुराहरू त होइन, हामीले यस्तो लावारिस अवस्थामा फोहोरलाई फालेका छौँ है। हामीलाई पनि फोहोर भनेर कसैले फालिदियो भने त बर्बाद हुने भयो त, होइन?
50 केजीको गार्बेज ब्याग कहाँ मिल्छ होला दादा? 50 केजीको गार्बेज ब्याग हामी खोज्न खोजिरहेका छौँ।
तपाईँहरू कुन मिडियाबाट?
मिडिया होइन, हामी सामाजिक अभियन्ता हौँ, हामीलाई कुनै इन्ट्रोभर्ट चाहिएको छैन।
मिडिया होइन हजुर, हामी एकदमै सामाजिक गर्न लाग्यो। त्यो ठुल्ठुलो ब्यागहरू कहाँ पाइन्छ थाहा छ हजुरलाई? किन्नलाई थाहा छैन?
र हेर्दै हुनुहुन्छ।
ल हाल।
आज यो ठाउँमा फोहोर फ्याँक्दै गर्दा यहाँका नागरिकहरू कहाँ छन्?
घडी पनि रहेछ यहीँ। घडी पनि
छ है यहीँ, र घडी पनि यहीँ छ।
यो घडी घडी पनि के गर,
छोड्ने त्यो चल्दैन।
यो त सुविधानगर बचत तथा ऋण सहकारी संस्था भनेर।
र 2000ले लाइभ हेर्दै हुनुहुन्छ, 2000 सबैलाई स्वागत गर्छौँ हामी
वाउ वाउ, दामी दामी।
क्यालकुलेटर नि अनै रहेछ, हेर्नु त, यो अन भएको क्यालकुलेटर हेर्नु न, अन भएको क्यालकुलेटर अन हुन्छ, चल्ने क्यालकुलेटरै फाल्यो।
welcome भन्छौँ सबै यो अभियानमा मेरो यो समन्त भाइ
ओ क्यालकुलेटर अनै भइरहेछ गाइस।
म चलाउँछु, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, 1 + 1 = 2।
क्यालकुलेटर अन भइरह,
हेर्नुहोस् है, अब यस्तो निकालिरहेको छ, धेरै भएको हो।
ल
क्यालकुलेटर अन भइरहेछ।
नबिना, नबिना मिस, नबिना
नबिना
नबिना मिस, यो
मिस,
नबिना मिस, तपाईँले नबिना मिस,
पक्कै पनि सहकारीको हो, सक्कै पनि।
नबिना मिस, तुरुन्तै आएर यो क्यालकुलेटर लिएर जानुस्।
नबिना मिस, नबिना मिस, नबिना मिस, नबिना भाइ, दाइले बोकेर दिनुहुन्छ,
कसैलाई साग खान पुगिरहेको छैन, कसैलाई एक कार्टुनभन्दा धेरै साग छ।
अनि त बरु फ्रीमा तपाईँले बाँडिदिनु भए भए आज केही हुन्न थियो।
50 रुपियाँ राम्रो काम
आजको दिनमा सबैको घरमा साग खान पाउँथे। तपाईँले व्यापारी भएर बेच्छु मात्रै सोच्नुभयो, तर तपाईँले फाल कसैलाई दिन्छु भनेर सोच्नु भएन। बिक्री नभए कसैलाई दिँदा भए काम लाग्थ्यो होला, खान्थे।
फ्याँकिदिनु भयो,
नै फाल्नु भएन, फिर्ता लग्नु
फिर्ता लगाउनु त्यहाँ हेर्नुहोस् है, के कुरा डस्टबिन फिर्ता लिएर जानुभयो दाइ।
हामी फलोअप गर्छौँ।
अब आउन मान्छे आउँछ नि, अब यहाँ फिर्ता दिनुभयो उहाँले।
न यो लगाइहाल, ए लगायो ल, च्यात्ते छ, ल यो फेरि लगाइदेऊ त, ए यसले लगाइदेऊ भाइ, उसलाई त्यो भुइँमा राखिदेऊ।
मैले मलाई लगाउनुहोस् दाइ, च्यातियो मलाई। यो
यो एउटा
मलाई दाइ रोक्नु न,
एकछिन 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 पर्खिनुहोस्,
ग्लोभ्स लगाउँदैछु नि त यहाँ सफा गर्नलाई हजुरले
तपाईँ यसरी फ्याल्ने हो र
हामी यहाँ सफाइ गर्दैछौँ, फेरि भिडियो आयो भन्नु होला, फेरि रिसाउनु होला है। हामी त यहाँ ग्लोभ्स लगाउँदैछौँ, हजुरले फ्याँकिदिनु भयो तल।
सफाइ नै लागिरहेको छ।
हेर्नुहोस् त, तपाईँ जस्तै मान्छे हो हामी पनि। हजुरले यहाँ फ्याँकिदिनु भयो, हामी यहाँ टिप्दैछौँ दाइ।
के गरौँ, यसलाई टिपेर उठाएर
टिपेर आज मात्र उठाएर हुँदैन दाइ, मोबाइल हजुर
पहिलादेखि फ्याँकिरहेको।
होइन, पहिलादेखि तपाईँ हामीले चेन्ज गरे पो चेन्ज हुने हो त दाइ।
यो खास त मलाई त यस्तो लाग्यो कि नगरपालिकाले चाहिँ एउटा व्यवस्थित ठाउँ यो राखेको होला।
हजुर, नगरपालिकाले के छ भने बिहानै गाडी आउँछ दाइ। सुन्नुहोस् है, यो काठमाडौँको यी नेता बस्ने घर हो, यी माननीयज्यूहरू बस्ने घर, यी महामहिमहरू बस्ने, राजाहरू बस्ने घर, घरको अगाडि त गाडी नआउने कुरै भएन। तर बिहान चाहिँ क्या, बिहान हालिदिनुहोस् क्या दाइ, यहाँनिर ल्याएर बिहान राखिदिनुहोस् क्या, रातिले गर्दा रोग लाग्छ।
बिहान बिहान
हजुरको कति ह्यान्डसम हुनुहुन्छ, कति गोरो हुनुहुन्छ होइन, तपाईँ नै यो बाटोमा आउनु सुन्नु न, होइन,
तपाईँलाई देख्दा पनि च्याट्ट बिहान यहाँ कोही हुँदैन नि फेरि।
सुन्नु न,
बिहान 7 बजे 4 बजे ल्याएर हालिदिनुहोस् यहाँ।
4 बजे अब को आउँछ बिहान?
अहिले राति आउन सक्नुभयो, बिहान त देशका लागि आउनु पर्यो नि दाइ।
नै तपाईँहरूले यो रेस्टुरेन्ट हो कि हस्पिटल हो, कहाँबाट ल्याउनु भएको?
रेस्टुरेन्टबाट।
रेस्टुरेन्टबाट।
हजुर,
त्यसो भए यस्तो गर्नु पर्यो, तपाईँहरूले एकचोटि होइन कि दुईचोटि फोहोर उठाउने मान्छेलाई बोलाउनु पर्यो होइन?
हो हो हो।
तपाईँहरूको प्रब्लम त्यही भइरहेछ होइन त?
भन्नु न,
होइन, बिहान आउनुहुन्छ, त्यति बेला बिहान फोहोर उठाउन आउँदाखेरि रातभरिको फोहोर फालिन्छ कि बिहानभरि त फोहोर हुन्न? यो त कि बिहान फाल्ने हो होइन र?
क्यामेरा मैले बिहान कोही हुँदैन नि त यहाँ।
कि तपाईँहरू घर जानुपर्छ?
आगो भयो।
मलाई यस्तो लाग्यो कि यो म त अहिले अब फर्स्ट टाइम केपी भाइसँग आएको हो, तर बारम्बार म हेरिरहन्थेँ केपीको लाइभमा।
हजुर
अनि मलाई यो एकदमै एउटा युवाहरूलाई चाहिँ यो कुरा चाहिँ हामीले एकदमै नजिकै उनीहरूको कानसम्म पुर्याउनु पर्ने आवश्यक छ क्या। अहिले हाम्रो 1000 मान्छे, 2000, हाम्रो मेरो सब्सक्राइबर्सहरू 4 लाख हुनुहुन्छ भनौँ न, उहाँहरूले पनि पुगिरहेको छैन, किनभने हामी 3 करोड जनता छौँ क्या गाइज। सो that यो सबै सामु पुग्नको निम्ति चाहिँ हामीले नै यो अभियान सुरु गर्नुपर्छ, नत्र भने पोसिबल छैन।
हजुर हजुर
सो द्याट अब आज धेरै कुराले धोका दिइरहेको छ, ब्याट्रीले धोका दिइरहेको छ, ऊहरू पनि छैन, मैले क्यामेरा पनि त्यति ब्याट्री बोकेर आएन छु।
हजुर
सो that यो कुराहरू किन हामीले गरिरहेको छौँ भन्दाखेरि ताकि तपाईँहरू सामु पुगोस्, हामी खिचेर हिरो हुन खोजेको होइन क्या गाइज।
हजुर
तर यो खिचेर कति आमा बाउ, कति मान्छेहरू, कति साथीभाइहरूसम्म यो कुरा पुगोस्, सो that उनीहरूले पनि सिकुन् कि फोहोर चाहिँ फोहोर आउने दिने मान्छेलाई नै दिनुपर्छ भनेर क्या।
हजुर
यसरी बाटोमा यसरी फालेर, यो जुन हस्पिटलको नजिकै फालेर होइन, हस्पिटल है, अब जहाँनिर मान्छे के अरे निको हुन आज त्यहाँ बिरामी बनाएर होइन पठाइदिँदाखेरि त्यो जस्तो लाज मर्ने कुरा के छ हामीसँग?
हस्पिटल। हजुर
हामी गरिबको पैसा चुसेको चुसै, लिएको लियै छौँ होइन। डक्टरहरू भनौँ न धनी भइरहेका छन्, ठुला व्यक्तिहरू, गरिब गरिबको गरिबै छ क्या। यो देश कहिले उँभो लाग्दैन गाइस त्यसरी। So that
तपाईँलाई चाहिँ चेतन दाई लभ you भन्नुभएको छ एकजना दाईले।
wow, love you too man, love you too, support us, share this, हाम्रो भ्लग पनि सेयर गर्नु होला।
अङ्गेलोजीले प्रधानमन्त्री केपी भन्दा अलिक फरक केपी रहेछ भन्नुभएको छ। उहाँसँग नदाच्नुहोस् हामीलाई, उहाँ त ठुलो मान्छे हुनुहुन्छ, उहाँ भिआइपी मान्छेहरू हुनुहुन्छ उहाँहरू।
उहाँ त ठुलो मान्छे, ठुलो टाउको हुनुहुन्छ होइन। सो that त्यही हो।
र गुड ब्लेस you भन्नुहुन्छ, हाई दाई भन्नुहुन्छ, मलेसियाबाट पनि तपाईँलाई सम्झिनु भएको छ चेतन दाई।
Wow, thank you so much brother, thank you so much.
र हामीले अहिले लगभग 26 मिनटको लाइभ गऱ्यौँ, लाइभ यति नै गर्छौँ र भोलि त्यो फ्रेस गर्छौँ र तपाईँलाई धेरै लाइभ हो भन्ने पनि लाग्न सक्छ।
Yes yes,
हामी फेसबुकमा होइन इन्स्टाग्राममा स्टोरी राख्छौँ, त्यहाँ पनि तपाईँहरू जोडिनु होला र हामीले आजको भ्लगहरू बनाउँछौँ, युट्युबमा पनि ट्रेन्डिङमा ल्याउनु छ गाइज होइन।
1000 कमेन्ट हानौँ होइन।
एकदमै 1000 कमेन्ट हानौँ र के पनि हानिसकेपछि आज है हामी 5जना छौँ, भोलि यसैको 5जना थप्यौँ क्या। तपाईँको पसिना आयो दाइ, पसिना आयो।
यस हो। तर मलाई एउटा कुरा भन्न मन लागिरहेको थियो केपी भाइ कि हामीले हिन्दी फिल्म हेरेर हिन्दी कुराहरू नचाहिने कुराहरू ट्रेन्डिङमा आएको आई होइन, किन हाम्रो देशको चाहिँ राम्रो राम्रो कुराहरू ट्रेन्डिङमा आउँदैन? हामी किन नेपालीलाई त्यति हेला गर्छौँ क्या?
यसो दाइ, ट्रेनिङ तपाईँ विश्वस्त गर्नुहोस्, आज बनाएको भिडियोमा पनि तपाईँलाई धेरैले कमेन्ट गर्दैनन्, किन थाहा छ?
किन? ब्याट्री सक्यो हो
ब्याट्री सकेन कि एउटाले फोन गरेर धोका दियो।
ला।
र अनि किन ट्रेनिङमा आउँदैन थाहा छ? किनभने राम्रो कामको हाम्रो ट्रेनिङमा आउने बानी छैन, राम्रो कामको मान्छेले कमेन्ट गर्दैन, हामीले कमेन्ट गर्नुहोस् भन्नुपर्छ।
राम्रो काम ट्रेन्डिङमा आउँदैन। हामीलाई सहयोग गर्नुहोस्, हात काट्ला केपी बिस्तारै।
शाखा अधिकृतको हेर्नुहोस् त, आमामामामा, शाखा अधिकृत न कठायत वार्ड
ल कृष्ण कथायत,
यो त उहाँको मात्रै छ त पुरै, हेर्नुहोस् त, कृष्ण
चेयरम्यान, शाखा अधिकृत
ल यो
कठाई, कृष्ण कठाई
यो प्रिन्टिङ गरेर
चाहिँ उहाँकै अफिसमा जान्छ अब गाइस।
वडा चेयरपर्सन।
के को शाखा अधिकृत भयो कि यिनीहरू?
अन्त शाखा होइन खासा तपाईँहरू। ल हाम्रो बहिनीहरूसँग पनि एकछिन लास्ट कुरा गरिदिइहालौँ होइन। ल तपाईँहरू पनि नेक्स्ट हाम्रो अभियानमा तपाईँहरूले पनि हामीलाई साथ दिनु पर्यो। हामी डेफिनेटली कसरी हुन्छ यो कुरालाई हामी यो चाहिँ युट्युबमा जान्छ मेरोमा होइन, सो that तपाईँले पनि कमेन्ट गर्नु अनि हामीलाई पनि अझै हौसला मिल्छ। अनि हामी जस्तो धेरै दाजुभाइ दिदीबहिनीहरू मिलेर चाहिँ हरेक ठाउँमा हामी क्याम्पेनहरू गर्ने, सो that अब चाहिँ देश सफा हुनु पर्यो। हामी खालि मुखले मात्रै सफा गर्न थाल्यौँ क्या दाजु, अब चाहिँ हातले सफा गर्नु पर्यो क्या।
हामीबाट सुरुवात हुँदैछ यहाँ यो चाहिँ होइन, हामी आफैबाट सुरुवात
हो हो हो, हामी सबैले सफा गर्नु पर्यो क्या, बुझ्नु
उहाँ ल्याउनु
एकदम हो।
भएन होइन?
आज दुईजना तपाईँहरू पनि आउनु भएको देखेर आउनुभयो,
अब सरकारको मुख ताकेर बस्यो भने त सरकारले त बेच्दै रहेछ नि देश, थाहा भइगयो।
त्यही त, आफ्नो घर सफा गर्नु पर्यो, आफ्नो टोल सफा गर्नु
यहीँ देखेर आएको हामी पनि,
कहाँबाट आउनुभयो?
पर्यो।
टोल सफा गर्नु पर्यो
घर कहाँ हजुरहरूको?
हाम्रो घर यहीँ छ।
होइन?
हो।
त्यही भएर हामी आफैले वा रामेछापबाट है
रामेछाप है। अनि यो हाम्रो यो गरेको देखेर आउनुभयो है।
हजुर, मेरो सुभद्रा रायमाझी।
हजुरको शुभ नाम के हो? सुभद्रा रायमाझी। उहाँको नाम के हो? के तीर्थ?
सीता तारा मगर।
सीता तारा।
नि त सारा हजुरको
सुभद्राजी तपाईँलाई welcome.
मेरो हरिकृष्ण दाहाल हो।
तपाईँले पेज हेर्नु भएको छ हजुरले?
हरिकृष्ण दाहाल सँगै हुनुहुन्छ हजुरहरू?
एकदमै। अनि तपाईँलाई
होइन, छुट्टै हो।
ए छुट्टै आएको, एकदम राम्रो एकदम राम्रो।
एकातिर हेर्दै हुनुहुन्छ र सुभद्राजीलाई welcome भन्नु होला। दुईजना लेडिज हुनुहुन्छ हाम्रो यो लाइभ देखेर अहिले चाहिँ हामीसँगै जोडिनु भएको छ। दुईजना लेडिज हुनुहुन्छ, दुइटै बहिनीलाई स्वागत छ भनेर कमेन्ट गरिदिनु होला। युट्युबमा देखाउनेछौँ,
हामी दाजुभाइ भोलि बसेर कमेन्ट पढ्नेछौँ गाइस, हामी कमेन्ट पढ्नेछौँ।
कमेन्ट पढ्नेछौँ र अर्को यस्तो भ्लग बनाउनेछौँ कि यो भिडियोमा कतिले पोजिटिभ कमेन्ट गर्नुभयो, कतिका नेगेटिभ कमेन्ट आयो, त्यो नेगेटिभ कमेन्ट हामी त्यसको पनि प्रतिक्रिया दिन्छौँ।
यस त्यो पनि हेरौँला होइन, एकदमै प्रतिक्रिया दिन्छौँ।
अघि नै तपाईँहरू ढुक्क हुनुहोस्, तर यसलाई ट्रेनिङमा ल्याएर सांसद हल जस्तो ठाउँमा यहाँ राति राति मौकामा चौका हान्नेहरूलाई यो खबर पुगाउनु पर्नेछ।
सबै पाउने हो।
Welcome, very nice, good job. अब असमबाट भन्नुहुन्छ।
एकछिन
हजुर
हजुर हजुर हजुर, एकदमै हामीले सबैतिरलाई यो म्यासेज गर्न खोजेको छु। दुईजना बहिनीहरू हाम्रो टिममा हुनुहुन्छ, उहाँहरूलाई welcome गर्न चाहन्छु, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। रातिको मौकामा चौका हान्नेहरूलाई एउटा म्यासेज छ, नारीहरूको घर हो यो, लक्ष्मीको बास हुने ठाउँमा तपाईँहरू फोहोर फ्याँक्दै हुनुहुन्छ, के सिक्नुहुन्छ तपाईँहरू?
एकदमै राम्रो।
ट्रेनिङमा एकपालि आउनु पर्यो,
सागहरूलाई यता साइडमा।
साँच्चै त राखौँ।
जस्तै अब एउटा राष्ट्रपति आउँदाखेरि चाहिँ रोड होइन सबै खाली गरेर दुनियाँलाई कतिलाई आपत परेको ठाउँमा पनि रोकेर, अब होइन समस्या परेको ठाउँमा पनि अब यत्रो दुनियाँ रोकेर गाडी यति मान्छेलाई आपत परेर एम्बुलेन्समा मान्छे हालेर हिँडेको ठाउँमा पनि
हो नि हो नि हो नि, अफकोर्स यहाँ होइन बरु फोहोर चाहिँ ऊ त्यहाँनिर लगेर राख्नुपर्छ जस्तो केपी ब्रो।
भोलि त्यो फेरि पुलिस आएर भोलि चौकीमा पुलिसले लग्ला नि हामीलाई त चौकीमा कोच्छन् नि,
यो पनि धेरै
सही हो, सही हो,
फेरि
अनि
सही हो, सही हो, सही हो। यो
पुलिसले कोच्छ नि चौकीमा,
है, अनि के अरे पावर भएको देखाउनुहुन्छ उहाँहरूले।
पुलिसले त हामीलाई कोचिहाल्छ दाइ।
पुलिसले होइन कोच्न सक्नेले यहाँ फाल्दा केही नगर्ने,
हजुर
म पनि भन्छु नि,
त्यहाँ फाल्दा
एकछिन उहाँले
अनि
होइन।
तपाईँहरू आउनुभएको खुसी लाग्यो।
भन्दै।
तपाईँ अस्ति पनि एकपल्ट आउनु भएको थियो होला है।
हजुर हजुर हो हो अभियन्ता
हजुरलाई हामी यसको अभियन्ता बनाउँछौँ है,
तपाईँ यो टोलको
हामी सबले मिलेर यो गर्नु पर्यो।
तपाईँ यो टोलको अभियन्ता होइन, उहाँलाई अभियान बनाऊ। आज तपाईँले फोहोर लिनु जानुहोस्, तपाईँ यो टोलको घरबेटी होइन कि तपाईँ हाम्रो
हो हो
यो टोलको
अभियन्ता हो।
अभियन्ता। ल आजदेखि हो
भोलिदेखि हामीलाई फोन गर्नुहोस् हजुरले, ल आउनुहोस् भनेर भन्नुहोस् र हामी यी नेतासम्म हामीले हाम्रो लक्ष्य के छ, एउटा भिडियो ट्रेन्डिङमा पुगाउने लक्ष्य छ। भोलि तपाईँ घरबेटी जोसिनुहोस्, हाम्रा शुभेच्छुक दुवै कतारका मान्छे पनि जोसिन्छ र
हो हो
हो एकदम
हामी सबै जोसिएर ट्रेन्डिङमा पुगाएर बालुवाटारमा खबर पुगाउँछौँ।
हजुर। बरु यहाँ ठुलोभन्दा ठुलो एउटा चिज आओस्, भाँडो आओस्, जुन भाँडोमा चाहिँ हामीले राम्ररी राख्न सकौँ फोहोर, त्यो सबै हामीले कुरा उठाउनु पर्यो अनि मात्रै राख्छन् उनीहरूले।
हो, एकदम एकदम।
यो बुझेँ।
नत्र त फोहोरको लागि उठेको
सुन्नु न,
उनीहरूलाई कति ठाउँ?
पैसा होइन, उठेको पैसा त कहाँ गइरहेछ त?
हुँदैन।
के एउटा ट्र्याक्टर किनेर फोहोर उठाउने उ सकियो होइन त?
हजुर
पैसा सक्यो त्यत्रो देशको पैसा होइन,
मैले भन्छु सुन्नु न, अब चाहिँ नि अब
त्यत्रो बजेट छ।
हामी कर तिरिरहेछौँ, सबजनाले कर तिर्नु भएको छ तपाईँहरूले
हजुर
तिरेछ।
होइन?
हो, एकदम एकदम।
यो कुरा त अनि के फोहोर यसरी भयो भने त अनि यो कर तिरेको मजा आयो हामीलाई होइन?
सुन्नु न, अब म भन्छु क्या, मेरो कुरा सुनिदिनु होइन।
हजुर
तपाईँहरूले यहाँ आउनुभएको मलाई एकदम खुसी लाग्यो। अब तपाईँ आज आउनुहुन्छ, भोलि आउनुहुन्छ,
एकदमै एकदमै हाम्रो उहाँलाई के बनाइदिएको छ हामीले?
हामी अभियन्ता
अभियन्ता बनाइदिएको छ। ल दाइ, हो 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 है, ल thank you guys, thank you thank you.
टोलको अभियन्ता उहाँ।
हो हो अलराइट। ल फोहोर हामीले यहाँ राख्यौँ, अब यो हामी चाहिँ लिएर गएर सफाल्छौँ।
हस्, हाम्रो दाईहरू आउनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो दाईहरू आउनुहुन्थ्यो।
ल धेरै धेरै धन्यवाद, हजुरहरू नै सहभागी हुनुभयो भने हाम्रो देश अगाडि बढ्ला होइन?
हजुर, हजुरहरू।
Thank you दाइ, thank you. हाम्रो गुरु हुनुहुन्छ उहाँ, हाम्रो टिचर, कैलालीको टिचर हुनुहुन्छ, गुरुलाई पनि भेट्न पाइयो, दाईहरू हुनुहुन्छ सबै।
See you. हस् हस् हजुर। ए एकदम राम्रो, एकदम राम्रो
अहिले पदले उहाँहरू सिभिल ड्रेसमा भए पनि एकदम अभिभावक हो उहाँहरू है, हाम्रो अभिभावक हुनुहुन्छ कैलालीको उहाँहरू सबै हाम्रो अभिभावक।
हो नि, एकदमै एकदमै। हस्, thank you sir, thank you so much. ए हो, एकदम राम्रो राम्रो।
यहाँ सिभिल ड्रेसमा हुनुहुन्छ एपिएफको team, thank you so much. उहाँहरू सिभिल ड्रेसमा हुनुहुन्छ। आज यो क्याम्पेन गर्दै गर्दा कतिपयलाई अप्ठ्यारो लाग्न सक्छ, प्लिज यसलाई चाहिँ नेगेटिभ वेमा तपाईँहरूले
नेगेटिभ वेमा लाँदै नलानुहोस्। हामी अघि नै भनि नै सक्यौँ हामीले होइन, कतिवटा सायद यो भ्लग अलिकति स्टप गर्नुपर्छ होला किनभने अति नै लामो भइसक्यो।
हजुर
सो that तपाईँहरूले जतिजनाले हामीलाई हेर्नुहुन्छ, देख्नुहुन्छ, तपाईँहरूले यो कुरालाई कमेन्टलाई होइन कमेन्ट गर्नुहोस्, हाम्रो कुराहरू सेयर गर्नुहोस्, ताकि सबैले यो कुरा बुझेका हुन् र सबैले नलेज पाएका हुन्।
हजुर हजुर हजुर
अब त्यो भन्नु बाहेक हामीलाई केही पनि
एकदमै
अनि
छैन।
केही पनि छैन। Thank you so much everyone.
thank you so much, thank you so
Jay
Thank you so
much, thank you so
Chandra Surya.
much है।
अब अर्को भ्लगमा आज हामी कतिजना छौँ?
much Chetan दाई, स्पेसल फर कमिङ।
1 2 3 4 5 6 7 8 10 जना।
आज स्पेसल तपाईँको लागि स्पेसल भयो यो भ्लग, यो क्याम्पेन पनि
आज हामी 10 जना छौँ।
एकदम राम्रो भयो।
यो लाइभले अब 20 जना खेल्नेछ हो कि दादा?
सो एकदमै राम्रो भयो तपाईँ आएर।
आज 10 जना छौँ, 10 जना।
अफकोर्स आज हामी कतिजना छौँ रे? आज हामी 10 जना छौँ, भोलि हामी 20 जना हुन्छौँ, पर्सि हामी 50 जना, अनि निकोर्सी हामी 1000 जना होइन?
सबैले 5 5 जना पर्सि।
एकदमै जय चन्द्र सूर्य।
करोड जनता पुग्नेछ।
जय चन्द्र सूर्य, जय नेपाल।
म बदलिन्छु, म बदलिन्छु।
मेरो देश बदलिन्छ, मेरो देश बदलिन्छ।
अर्को कुरा अन्तिममा सफा गर्नलाई अर्गनाइजेसन चाहिँदैन है। यदि हामी संस्था बनेको भए आज हाम्रो लोगो चाहिन्थ्यो, यहाँ ब्यानर।
चाहिँदैन, तपाईँ आफू रेडी हुनु पर्यो,
हामी कुनै पनि संस्थामा
लोगो चाहिन्थ्यो।
संस्थाबाट होइन।
छैनौँ, हाम्रो दिल हो अभियान।
छैनौ,
म बदलिन्छु मेरो देश बदलिने, फोहोर टिप्ने भन्दा पनि फोहोरै नगर्न दिने।
बदलिन्छ अफकोर्स।
जय चन्द्र, जय सूर्य, जय देश।
जय नेपाल।
हस्, thank you so much. New बानेश्वरमा राख्ने चाहियो पुलिसको केही
ल हेर, त्यो अव्यवस्थित ढङ्गमा छ ल फोहोर।
ल हामीले एउटा पायौँ, भित्र हाल्न सकिन्छ गाडी? हालो। अव्यवस्थित अव्यवस्थित नै छ नै, तर एउटा गाडी भयो, मैले फोहोर उठाउने त्यहाँ कन्टेनर देखेँ, त्यहाँ हाल्न मिल्छ कि?
ए हो,
जाउँ न। सायद दाइले हेर्नुहुन्छ होला, भरपुर सपोर्ट गरिरहनु भएको छ। हाम्रो इन्सपेक्टर दा हुनुहुन्छ केशर नेउपाने, उहाँलाई धन्यवाद।
वाओ
उहाँले सबैतिरको फोन नम्बर चाहिँ हामीलाई दिइरहनु भएको छ, म एकदमै उहाँलाई धन्यवाद दिन्छु।
कस्तो राम्रो।
दादा नम्बर पाइयो?
अनि दाइ तपाईँले सफा गर्दै हुनुहुन्छ, एकदम खुसी लाग्यो होइन?
त्यसो भए हामी यसमा हालौँ ल्याएर।
हो, एटलिस्ट फोहोर फालिन त फालिन्छ नि। ए हो ब्रदर, अनि यो फालिदिनु लाग्नु भयो, कता लाग्नु
ए
होइन, यो मेरो आफ्नो पर्सनल वस्तुको लागि हो क्या, बिजनेस।
भयो? नाइस नाइस, राम्रो है।
ल, thank you so much दाइ यार, हजुर जस्तो।
एटलिस्ट हजुरले केही गरिरहनु भएको छ देशको लागि होइन?
Thank you so much दाइ।
एकदम खुसी लाग्यो, thank you.
Okay bye bye.
ल हेल्प चाहिन्छ?
पर्दैन।
पर्दैन? ल ल।
बेकारमा तपाईँको हात
हामी फोहोर यसलाई लिएर जाउँ।
ए होइन, हामी फोहोरै लिएर आएको छौँ बिचरा।
अब बाध्य भएर हामीले मेरो फोहोर ललितपुरमा
यो साग
साग त हामीले गाई गोरु भेट्यौँ भने दिउँला।
गाई गोरुलाई दिउँ,
ल हजुरको पछाडिको त फोहोर भएर त प्याक हुने हो नि त।
ठिक छ।
साग झारिदिँदा हुँदो रहेछ यहाँ। तर ललितपुरले एउटा के कमायो भने यहाँ चाहिँ फोहोर उठाउने राति चाहिँ चाहिने चिजहरू लिने मान्छे रहेछ है ललितपुर।
एकदमै राम्रो, एकदमै राम्रो। ल हाम्रो बङ्गुर सुँगुर पालेको मान्छेहरूले पनि तपाईँहरूले
यो छेउमा राखिदिउँ, उनीहरूलाई सजिलो। यो यहाँनिर हो, यहाँबाट लान
हो हो हो
यदि दिएन भने भोलि बिहान गाडी उठाउने दाईहरूले लिइदिनुहुन्छ। हाम्रो सम्मानित वर्ग जसले फोहोर उठाउँछ उहाँहरू हाम्रो लागि प्रधानमन्त्रीभन्दा ठुलो हो र सम्मानित वर्गले सकेसम्म भोलि लिइदिनु। यहीँ हालौँ, नसुक्ला। एकदमै माटो धरती र जललाई माया गर्ने सबैलाई हाम्रो सम्झना। यो काठमाडौँको पीडा हो, हामीले काठमाडौँबाट लगनखेल ल्याउनु परेको छ। यो पीडा आगामी दिनमा नहोस् र हामी चाहन्छौँ कि तपाईँहरू सबैको सक्रियता भयो भने चेन्ज डेफिनेटली एक न एक दिन देश हुन्छ।
एकदमै।
आउनुहोस् सबै मिलेर सुन्दर स्वस्थ अनि सफा नेपाल बनाउनमा लागौँ। र तपाईँले फोहोर कहीँ टिप्नुभयो, पिकअप गर्नुभयो त्यो ट्र्यास भने हामीलाई चाहिँ मेन्सन गर्नुहोला, ताकि हामी हाम्रो स्टोरीमा पनि हाल्छौँ। हस्, thank you so much.
Of course, thank you so much.
Jay Chandra Surya.
Jay Chandra Surya.
हस्, thank you.